दर्शकवृन्द नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आजको विशेषमा हामी सुदूरपश्चिम व्यापार मेला टिकापुर महोत्सव 2074 को बारेमा कुराकानी गर्नेछौँ। टिकापुरको विकासका लागि बेला बेलामा टिकापुर क्षेत्रमा महोत्सव हुँदै आइरहेको छ। यो महोत्सवले विकासमा कतिको सहयोग पुर्याउँछ, यहाँको कला संस्कृति र महोत्सवको के सम्बन्ध रहेको छ र यस वर्ष हुने टिकापुर महोत्सवमा विशेष आकर्षणहरू के छन्, समग्र आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। जसका लागि आज हाम्रो स्टुडियोमा आउनु भएको छ टिकापुर उद्योग बाणिज्य संघका अध्यक्ष पर्शुराम चपाइ। यहाँलाई स्वागत छ।
नमस्कार sir, thank you very much.
तयारी कस्तो छ खास?
तयारी हामी लगभग तपाईँको 80% सकिसकेका छौँ। अब अलिअलि काम तपाईँको लास्टको कामहरू हामी चाहिँ गर्दैछौँ।
यस वर्षको टिकापुर महोत्सवको मूल उद्देश्य विगतभन्दा फरक छ या त्यसैको निरन्तरता हो?
भने एउटा त 7 नम्बर प्रदेशकै हामी तपाईँको आइडल भनेर त्यो डान्स क्षेत्रमा एउटा कम्पिटिसन गर्ने र त्यसलाई 7 नम्बर प्रदेशका भित्रका सबै डान्समा चाहिँ सहभागीहरूलाई सहभागी गराएर तपाईँको त्यसलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड त्यस्तो पुरस्कृत गर्ने चाहिँ हामीले चाहिँ एउटा नयाँ कुरा त्यो ल्याएका छौँ। र अर्को कुरा तपाईँको विज्ञान प्रदर्शनीमा हामीले योपालि बृहत लगानी, एकदम ठुलो विज्ञान प्रदर्शनी जसमा भित्रै एयरपोर्ट हुनेदेखि लिएर तपाईँको डाइनोसरहरूदेखि लिएर धेरै ठुलो इन्भेस्टमेन्टमा हामी चाहिँ विज्ञान प्रदर्शनीमा ल्याएका छौँ।
यो टिकापुर क्षेत्रको लागि र महोत्सवको नयाँ आकर्षण हो।
हो, नयाँ आकर्षण चाहिँ यो हो। अरू चाहिँ अब जस्तो हामीले पहिले गरिरहेका निरन्तरता त्यही नै छ।
अब जसरी कला संस्कृतिसँग जोडिएको छ र विकाससँग जोडिएको छ, टिकापुर महोत्सव र विकास एक अर्काको परिपूरक जस्तै हुन्।
हजुर,
विकासको सवालमा के काम हुन्छ?
हुन् एकदमै। जस्तो म विगतका कुराहरू पनि हामीले चाहिँ हाम्रै चेम्बरले तपाईँको मेला गर्दै गर्दा विगतमा जस्तो हामीले यो टिकापुर लम्कीको सडक पिचका मागहरू र यो तटबन्धनका मागहरू हामीले महोत्सव सुरु नै सरकार कहाँ पुगाएका थियौँ होइन। जुन काम चाहिँ महोत्सवको डाइरेक्टली बेनिफिट नदेखिए पनि त्यसमा चाहिँ धेरै लुकेका चाहिँ यो समाजले चाहिँ बेनिफिट पाउने भएका कारणले चाहिँ हामी फेरि रिपिट चाहिँ महोत्सव गर्नुपर्छ भन्ने हामीलाई लागेका कारणले चाहिँ हामी रिपिट गरेका छौँ। जस्ता धेरै उदाहरणहरू छन् जुन हामीले चाहिँ यहाँका समस्याहरूलाई चाहिँ राखेर चाहिँ हामीले सरकारबाट त्यो तपाईँको चाहिँ हामीले चाहिँ बेनिफिटहरू यो ठाउँको विकासहरू ल्याएका छौँ।
अब महोत्सवले अर्थतन्त्र बाहिर जान्छ, हामीले राष्ट्रिय कलाकारलाई धेरै पैसा तिर्छौँ, स्थानीय रूपमा त्यो पैसा रहँदैन भन्ने कहिले काहीँ टिका टिप्पणी सुनिन्छ।
त्यो छ, त्यो नै छ, नयाँ कुरा छ त्यो।
यसमा नयाँ कुरा के हुन सक्छ टिकापुर महोत्सव?
जस्तो हामीले तपाईँलाई एउटा कुरा म जोड्न चाहन्छु, हामीले अघिल्लो महोत्सवमै जुन राष्ट्रिय कलाकारलाई दिएको खर्च छ नि त्यसलाई हामीले अहिले 30% 35%मा झारिदिएका छौँ। राष्ट्रिय कलाकार हामी अब एक दिनमा एउटा मात्र राष्ट्रिय कलाकार ल्याउने र बाँकी चाहिँ यहाँका स्थानीय कलाकारहरूलाई स्थान दिने भयो। योपालि अलिकति हामीले प्लान चेन्ज गरेका छौँ। योपालि हाम्रो बाहिरी नै पैसा बाहिर जाने एकदमै न्यून छ, त्यो हाम्रो बाध्यता हो। किनभने हामीले राष्ट्रिय कलाकार ल्याएनौँ भने त्यो मास हामी जम्मा गर्न सक्दैनौँ, जुन मास हामीलाई एउटा चेम्बरलाई एउटा महोत्सवका निम्ति इम्पोर्टेन्ट छ
महोत्सव भने त स्थानीय कुरा नै प्रवर्धन गर्नु मुख्य उद्देश्य हो।
एकदम। त्यसकारण हामीले अहिले स्थानीय कलाकारलाई तपाईँको यो ठाउँ दिनुपर्छ भन्ने चाहिँ हेतुले हामीले राष्ट्रिय कलाकारलाई खालि तपाईँको चाहिँ दिनमा एउटा दुईटा भन्दा धेरै नराखेर तपाईँको चाहिँ कुनै कुनै दिन बिदाको दिनमा हामीले दुईटा कलाकारहरू पनि राखेका छौँ, नभए एउटा कलाकार चाहिँ राखेर एक दुईटा कलाकार मात्र राखेर अरू स्थानीयलाई नै चाहिँ हामी त्यो प्लेटफर्म दिएर चाहिँ स्थानीय यहाँको चाहिँ संस्कृतिलाई अथवा यहाँको चाहिँ कलालाई चाहिँ हामी चाहिँ उकास्नका निम्ति हामीले चाहिँ योपालि अलिकति प्लान।
तपाईँको कार्यकालमा भएका राम्रा कामहरू महोत्सवमा प्रचारका लागि पनि जान आवश्यक छ। के के काम भए खास तपाईँको कार्यकालमा?
व्यापारिक क्षेत्रमा अब हामीले जस्तो अब विगतमा भन्सारका प्रब्लमहरूमा भन्सारबाट तपाईँको यहाँ भन्सार नकाटी
मैले किन पनि यो कुरा उठाएको भने अहिले जुन टिकापुरको अर्थतन्त्र लगभग धराशायी जस्तै छ, धेरै व्यापारीहरूको अवस्था, आर्थिक अवस्था सुधार हुन सकेको छैन।
ठिक छ, हजुर, धराशयी छ, हजुर हजुर हजुर, सकेको छैन हजुर। त्यो हामीले
त्यो तपाईँको कर्तव्य र दायित्व पनि हो टिकापुर उद्योग बाणिज्य सङ्घको।
एकदमै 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 बजगाईजी त्यो राम्रो कुरा गर्नुभयो। हामीले जस्तो विगतमा यहाँ व्यवसायीहरूको हामीलाई के थियो भने यहाँको कस्टमरहरू तिकुनिया गयो, बिना भन्सारको सामान भित्रियो र हामी चाहिँ भन्सार नगरी ल्याएको सामान र गरेर ल्याएको सामानमा चाहिँ डिफ्रेन्स चाहिँ रेटमा डिफ्रेन्स हुने हुँदा हामी चाहिँ यो समाज यो व्यापारमा चाहिँ हामी अगाडि बढ्न सकेनौँ भन्ने जुन कम्प्लेन हाम्रो चेम्बरमा आयो, त्यसमा हामी आफै हाम्रो कार्य समिति आफै खटेर हामीले भन्सार को चाहिँ प्रमुखसँग र चाहिँ भन्सारमा हामी आफै ड्युटी गरेर हामीले चाहिँ भन्सार काट्न लगायौँ र अहिले केही हदसम्म हामीले त्यो कन्ट्रोल गरेका छौँ।
अहिले पनि व्यापार टिकापुरभन्दा तिकुनियामा बढी छ।
यो रोक्न टिकापुर उद्योग बाणिज्य संघ के असफल भएको हो?
त्यो यसमा केही हदसम्म त हामीले रोकेका छौँ बजगाईजी, तर हामी कम्प्लिट रोक्न सफल किन भएका छैनौँ भने अब यसमा सरकारको नीति पनि अलिकति स्पष्ट नभएको कारणले, जस्तो अब मान्छेले यहाँको व्यवसायले ट्याक्स तिर्छ, भाडा तिर्छ, स्टाफ पाल्छ होइन बजगाईजी, अब सबै
सम्बन्धित निकायका स्थानीय जनताहरू पनि यहाँ छन् र नेताहरू पनि छन्।
छन् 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 छन्
त्यसमार्फत हामीले भन्सार र यहीँ किन्नुपर्छ भन्ने एउटा जागरण पैदा गर्ने खालको सन्देश दिन सक्दै
त्यो सकिन्छ। हामीले खास गरी के हो भने हामीले भन्सारसँग पनि बस्यौँ, पुलिसहरूसँग, हाम्रो यहाँको तपाईँको प्रशासनसँग पनि हामी बसेका छौँ र उहाँहरू पनि हामीलाई सहयोग गर्न सघाउनलाई हाम्रो कुरा जायज हो भनेर उहाँहरू सपोर्टमै हुनुहुन्छ र उहाँहरूकै सपोर्टले हामी अघिल्लो लगभग 15 दिन हामीले चाहिँ यहाँ भन्सार नकाटी सामान्य ठ्याप्प तपाईँको ठप्पकै पार्यौँ र केही समयमा हामी यता तपाईँको महोत्सव गर्ने भएपछि हामी कम्प्लिट महोत्सवतिर फोकस भएका कारणले अहिले हामीले भन्सार हेर्न भ्याएका छैनौँ। महोत्सव लगत्तै हामी फेरि त्यो क्रियाकलापमा लाग्ने नै छौँ र हामी निरन्तर लागिरहेको छौँ यो समाज, यो व्यापार चाहिँ यहाँ बढाउनका निम्ति। अब केही समय त बचाइदिए अब लाग्ने नै भयो, प्रोसेसमा पनि लाग्ने।
उद्योग वाणिज्य सङ्घ एक्लैले चाहेर केही पनि हुँदैन, त्यो त सरकार नै हो।
सरकार नै हो, त्यो सरकारले चाहनुपर्छ,
सरकारको नियमनकारी निकायले यदि तदारुकता नदेखाउने भने त्यो सम्भव छैन।
सम्भव छैन। हामी त त्यसलाई त्यसका बारेमा कुरा उठाउने र त्यसको चाहिँ घचघचाउने चाहिँ एउटा निकाय भएका कारणले हामीले त्यो घचघचाउने काम चाहिँ हामीले आफूले छोडेका छौँ।
अब स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिहरू आइसकेपछि उनीहरूको दायित्व हो भन्ने लागेको छ कि छैन?
दायित्व हो, अभियसली हो, उहाँहरूको त उहाँहरूकै दायित्व हो। हामीले त खालि देखाइदिने हो यो कमजोरी भइरहेको छ, यहाँ राखेको छ, लिकेज भइरहेको छ, यो गरिदिनु पर्यो हजुर भनेर। हामी त एउटा त्यो कुरा उठाउने एउटा निकाय मात्रै हो। हामी चाहिँ तपाईँको हामीलाई त हक पनि छैन गएर तपाईँको।
विगतमा टिकापुर उद्योग वाणिज्य सङ्घको दायित्व थियो, विगतमा तपाईँहरूको दायित्व थियो। अब चुनाव पश्चात उहाँहरू चुनेर आइसकेपछि त
हजुर हजुर, पछि उहाँहरूको दायित्व, उहाँहरूसँग पनि हामीले कुरा भइरहिरहेको छ। उहाँहरू
तर जुन हिसाबमा काम हुनुपर्थ्यो त्यो भएको पाउनुभयो स्थानीय जनप्रतिनिधिबाट।
जनप्रतिनिधि अब यस्तो छ, खास गरी जनप्रतिनिधि पनि अब मलाई लाग्छ अब उहाँहरूको माथिबाट पनि अब यो कति कार्यक्षेत्र मतलब के के गर्ने के नगर्ने भन्ने उहाँहरूको कानुनी पनि नटुङ्गी जस्तो मलाई लाग्यो। अस्ति मेयर साहबसँग पनि मेरो कुरा भएको थियो, उहाँ हामीलाई सघाउन र हाम्रो कुरामा एकदम पोजिटिभ हुनुहुन्छ। तर यो निकायहरूमा तपाईँको कम्प्लिट सरकारबाट त्यो खाकाहरू नआइसकेको भएर होला सायद उहाँहरू चाहिँ त्यो अलिकति उमै हुनुहुन्छ, अलमलमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र हामी लागिरहेका छौँ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ, हामी यसलाई कन्ट्रोल गर्छौँ भनेर।
अहिले टिकापुरको व्यापार व्यवसायको अवस्था खास कस्तो छ अध्यक्षज्यू?
अवस्था व्यवसायको अवस्था अलिकति खस्केको हामीले महसुस गरेका छौँ। जस्तो विगतमा हजुरले पनि थाहा पाउनुभयो त्यो यो ढुकुटी काण्डहरूले विभिन्न सानसानो व्यवसायहरूलाई असर गरेको पनि हामीले पायौँ होइन।
नोटबन्दी, टिकापुर घटना र ढुकुटी, यी तीनवटा घटनाले टिकापुरको अर्थतन्त्रमाथि उठ्न नसकेको साँचो हो।
टिकापुर घटना अनि त्यो एकदम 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 हो, एकदम हो, एकदम तपाईँको त्यसको प्रभाव हामीमा परेको छ र त्यसलाई पनि हामी सल्युसनको लागि हामी कहाँ निवेदन पनि आएको छ। त्यो तपाईँको त्यो अब उहाँहरूको लेनदेनको लफडाले त्यो हामी कहाँ आएको छ। हामी त्यसलाई चाहिँ महोत्सवपछि उहाँहरूलाई कसरी सकिन्छ त्यसलाई पनि सुल्झाएर अनि यो भन्सारतिर चाहिँ हामी कडा रूपमा लाग्छौँ। हामी एकदम कडा रूपमा लाग्छौँ।
विगतको जुन अवस्था छ त्यो आर्थिक अवस्था सुधार हुँदै गएको छ या विगत जस्तै बिग्रिराखेको अवस्था छ?
तपाईँको सुधार हुँदै गएको छ। जस्तो भन्सारमा पनि हामीले अस्ति गएर हामी आफै नै हप्ता 10 दिन तपाईँको टाइट गरेपछि अब उहाँको त्यहाँको निकायलाई पनि अलिकति एउटा प्रेसराइज भएको छ। को लागि जुन आगजनी भएको थियो व्यवसायीहरूको, त्यो चाहिँ क्षतिपूर्तिको लागि हामीले धेरै ठुलो रोल प्ले गरेका थियौँ। लगभग तपाईँको हामीले चाहिँ डेलिगेसनमा भएको खर्चहरू नै हामीले बियर गरेर यहाँबाट राजनीतिक दललाई डेलिगेसन लगेर यो क्षतिपूर्तिमा हामीले धेरै ठुलो रोल प्ले गरेर चाहिँ यो पाउनका लागि यहाँका व्यवसायीको जुन आगजनी भएको थियो त्यो क्षतिपूर्तिका लागि चेम्बरले धेरै ठुलो तपाईँको चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट भनौँ अथवा हामी लगानी पनि प्लस तपाईँको हामीले दौडधुप पनि यसमा धेरै गरेका थियौँ।
यस वर्ष महोत्सव तपाईँहरू आयोजना गर्दै गर्दाखेरि जुन तयारी गरिराख्नु भएको छ, नयाँ नयाँ माग हरेक वर्ष राख्दै आउनु भएको छ, तपाईँहरूले अहिलेसम्म राखेका माग पुरा भए भएनन् र यस वर्षको माग के छन् खास?
हजुर, अब यसमा हामीले राखेका मागहरू कति पुरा भए कति पुरा भएनन्, जस्तो कम्प्लिट सबै माग पुरा भएनन्, तर केही मागहरू हामीले अघिल्ला महोत्सवहरूबाट लिएका छौँ सरकारबाट। र अहिले हामीलाई अलि बढी किन आशा छ भने जस्तो विगतको अघिल्लो महोत्सवको धेरै बेनिफिट हामीले किन लिन सकेनौँ भने हरेक 3-4 महिनामा एउटा लेभलमा हामीले फाइल पुर्याउने र हरेक 3-4 महिनामा मन्त्री चेन्ज हुने, प्रधानमन्त्री चेन्ज हुने कारणले गर्दाखेरि हामीले जुन उद्देश्य राखेका थियौँ सबै उद्देश्य पुरा हामीले गर्न सकेका छैनौँ। तर यो अबको बन्ने सरकार हामीलाई लाग्छ केही नभए पनि 2-3 वर्ष तपाईँको 2.5-3 वर्ष चाहिँ यो टिक्ने छ। व्यापारीहरू यहाँ मार्मै हुनुहुन्छ, जस्तो विगतको घटना, त्यसपछिको तपाईँको बाढी होइन, विगतमा चाहिँ अनि इन्डिया तपाईँको तिकुनिया जाने ट्रेन, विभिन्न कुराहरूले गर्दाखेरि यहाँको व्यवसायीहरू मारमा नै हुनुहुन्छ। हामीले एकदम त्यसलाई चाहिँ सिरियसली लिएका छौँ र हामी भन्सारको कुरामा अझ बढी सिरियस छौँ। हामी भन्सार चाहिँ हामी महोत्सव लगत्तै हामी महोत्सवको हाम्रो चाहिँ सबै काम कम्प्लिट पछि हामी भन्सारमा अलिकति जोडतोडका साथ हामी भन्सारमा प्रस्तुत।
यदि बाहिरबाट लगानी गर्ने मान्छे आयो भने पनि टिकापुरमा किन लगानी गर्ने भन्ने खालको सन्देश गयो भने भोलि टिकापुरलाई नै असर गर्ने।
त्यसमा त अब यस्तो छ भने यहाँ भएभन्दा यहाँको परिस्थितिभन्दा बाहिर हल्ला चाहिँ बेसी छ होइन। जस्तो अस्ति मात्र मेरो चाहिँ तपाईँको भक्तपुरबाट मेरो साथीहरूको टिम यहाँ घुम्न आउनुभयो, मैले उहाँहरूलाई पार्क घुमाउँदै गर्दा उहाँले भन्नुभयो तपाईँ नभएको भए हामीलाई यहाँ घुम्न आउन नै कम्फर्टेबल थिएन अरे, तपाईँले बोलाएर हामी आयौँ, बाहिर म्यासेज चाहिँ तपाईँहरूको धेरै नराम्रो छ भन्ने कुरा चाहिँ उहाँहरूले नै मलाई राख्नुभयो कि बाहिर म्यासेज चाहिँ यसको धेरै ठुलो गरिएको छ नेगेटिभबाट, तर त्यस्तो केही पनि छैन यहाँ सबै कुरा मिलेको छ, त्यस्तो प्रब्लम केही पनि छैन होइन। अब हामी चाहिँ खास गरी व्यवसायीलाई टिकापुरमा व्यवसायीहरू म्याक्सिमम् मारमा हुनुहुन्छ, त्यो हामीले फिल गरेका छौँ र उहाँलाई के गर्न सकिन्छ हाम्रो आफ्नो चेम्बरले गर्न सक्ने कुरामा हामी पछाडि हट्दैनौँ।
टिकापुर सम्भावनाको खानी हो, टिकापुर पार्क यहीँ छ, विभिन्न पर्यटकीय क्षेत्रहरू यहीँ छन्, घुम्नका लागि आउने ठाउँ यहीँ छ।
हजुर, यही छ। हजुर,
तर पनि मान्छेलाई जुन नराम्रो सन्देश गएको छ त्यो यो महोत्सवबाट क्लियरली मेटिन्छ।
क्लियरली मेटिन्छ, किनभने हामी त्यो समुदायलाई पनि हामी सँगसँगै महोत्सवमा लिएर जान्छौँ र देख्नेमा अब तपाईँको पब्लिकले पनि त्यो कुरा चाहिँ प्रत्यक्ष देख्न पाउनेछ कि समुदायमा कुनै फ्र्याक्सन छैन, मिलेरै बसेको छ भन्ने कुरा चाहिँ हामी त्यो सन्देश पनि एउटा महोत्सवको उद्देश्यमा आउँछ।
कतिपय सवालमा अब यही क्षेत्रबाट चुनाव जितेका रेशम चौधरी यहाँ चुनाव आयोगले चाहिँ प्रमाणपत्र दिएन, त्यसले पनि तिक्तता कायमै छ भन्ने गरिया छ।
हजुर, त्यो हामीलाई पनि त्यो नराम्रो लागिरहेको छ, किनभने जनप्रतिनिधि उहाँ हाम्रो जनप्रतिनिधि हो, एउटा जनप्रतिनिधि हाम्रो लिडरहरूसँग हामी खुलेर जान नपाउनु, उहाँहरूसँग माग राख्न नपाउनु, हाम्रो त उहाँ गार्जेन हो, चाहिँ हामी पनि त्यो मारमा छौँ होइन। त्यसमा चाहिँ हामी पनि जस्तो मैले अस्ति विगतको बसाइमा पनि हामी त अझ उहाँको चाहिँ यो मुद्दाको के के सरकारी प्रक्रिया सक्यो भने उहाँलाई नै चिफ गेस्ट बनाएर हामीले महोत्सव उद्घाटन गर्ने प्लान पनि गरेको छ। तर समस्या के भयो भने यो सरकारसँगको उहाँको जुन छ नि तपाईँको जनताले छानेको नेता उहाँ, अब उहाँ विगतका दिनमा कुनै समुदायको लिडर अथवा कुनै जातिको लिडर हुनुहुन्थ्यो होला होइन, तर आज समग्र टिकापुरवासीको लिडर उहाँ हो।
किनभने जनताले छानेको नेता त जनताले छानेको।
उहाँ हामी चाहन्छौँ कि उहाँबाटै तपाईँको महोत्सव ओपनिङ गरौँ भन्ने हाम्रो चाहना थियो। तर समस्या के हो भने उहाँ चाहिँ सरकारसँगको जुन कानुनी अवरोधका कारण उहाँलाई चाहिँ हामीले ल्याउन नसकेर हामीले भर्खरै तपाईँको प्रमुख अतिथिका रूपमा माधव कुमार नेपाललाई हामीले चाहिँ फाइनल गरेका छौँ।
अर्थतन्त्र राम्ररी बुझेको र तपाईँ टिकापुर उद्योग बाणिज्य संघको अध्यक्ष भएको हिसाबमा यही क्षेत्रबाट सांसद नहुँदा विकासमा फरक पर्छ कि पर्दैन?
धेरै फरक पर्छ भने हामी धेरै यो कुरामा हामी एकदमै दुखी छौँ, किनभने टिकापुरले एक त भदौ 7 गतेको तपाईँको घटना बेहोर्यो, त्यसपछिको बाढी बेहोर्यो, अब तपाईँको जनप्रतिनिधि पनि हामी चाहिँ हाम्रो जनप्रतिनिधिलाई हाम्रो आफ्ना कुराहरू पनि राख्न हामी पाइरहेका छैनौँ होइन। उहाँलाई सरकारले के हो अब हामी चाहिँ यो क्षेत्रवासी चाहिँ हामी एकदमै मारमा छौँ, एकदमै चाहिँ हामी दुखी छौँ यो कुराले लिएर।
सरकारले टिकापुर घटनाको सत्य तथ्य चाँडो छानबिन गर्नुपर्छ।
चाँडो छानबिन गर्नु पर्यो र यसलाई चाहिँ हाम्रो चाहिँ एउटा यो समुदाय मिलाउनका निम्ति यसको चाहिँ फाइनल चाँडो हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब हामी यहाँको व्यवसायी, हाम्रो व्यवसायीले हामीले गएर माग राख्ने र सरकारमा हाम्रो बोलिदिने मान्छे नै तपाईँको हामीले अहिलेसम्म पाएका छैनौँ होइन। भनेपछि हामी त अझै यसमा चाहिँ समस्यामा हामी चाहिँ अझै धेरै समस्यामा चाहिँ हामी बसिरहेका छौँ। यो राज्यले यसमा पनि निकास निकाल्नुपर्छ जस्तो लाग्छ मलाई।
राज्यले टिकापुरलाई ध्यान नदिएको जस्तो लाग्यो यी सबै परिस्थिति हेर्दा,
राज्यले टिकापुरलाई ध्यान नदिएकै हो बजरङ्गजी। यदि राज्यले टिकापुरलाई ध्यान दिएको हुन्थ्यो भने म त के भन्छु भने सुदूरपश्चिमको राजधानी तपाईँको टिकापुरलाई बनाउनु पर्थ्यो। किनभने आखिर अखण्ड र खण्ड सुदूरपश्चिमको लडाइँमा सबैभन्दा मारमा त टिकापुर पर्यो होइन। राजा जो आजसम्म झेलिरहेको छ टिकापुरले चाहिँ मार झेल्ने र राजधानी तपाईँको सरकारले अन्त बनाउने होइन।
जो आजसम्म झेलिराखेको छ,
म त भन्छु के भने यो मार तपाईँको सरकारले यो द्वन्द्वको चाहिँ मार जुन तपाईँको यो अखण्ड र तपाईँको अखण्ड हुनुपर्छ र हुनुहुन्न भन्ने जुन बिचको टकरावको मार चाहिँ टिकापुरले झेल्ने र तपाईँको 7 नम्बर प्रदेशको राजधानी चाहिँ अरू भन्ने चाहिँ कति न्यायको हजुरले पनि त्यसमा हेर्न सक्नुहुन्छ। यो चाहिँ सरासर टिकापुरले चाहिँ राजधानी पाउनुपर्ने हो जस्तो मेरो चाहिँ तपाईँको मैले तपाईँको पनि अलिकति फेसबुकमा त्यो देखाएको थिएँ, म त्यसको पुरै समर्थक हो। तपाईँको चाहिँ यो चाहिँ अब राज्यले टिकापुरलाई अलिकति हेपा प्रवृत्ति अहिले पनि गरिराखेको हो
जे दुःख सह्यो, जे घाटा सह्यो, टिकापुरले सह्यो।
सहयोग एकदमै। त्यो द्वन्द्वको सबैभन्दा ठुलो मार तपाईँको नेपालमै भन्नुहोस्, तपाईँ सबैभन्दा नेपालमै पुरै समग्र नेपालमा सबैभन्दा मार खेप्ने भनेको त्यो द्वन्द्वको टिकापुर हो।
आजसम्म मान्छे टिकापुर आउन डराइराखेका छ।
आजसम्म टिकापुर तपाईँको चाहिँ जस्ताको तस्तै हुन सकेको छैन। आजसम्म केही हदसम्म सुध्रिए पनि जस्ताको तस्तै हिजोको तपाईँको जस्तो हामीले टिकापुरलाई अहिलेसम्म देख्न पाइरहेको छैनौँ। भनेपछि हामीले मार खेपेको भएर मेरो भनाइ चाहिँ के हो भने यदि राज्यले टिकापुरलाई हेर्थ्यो भने राजधानी टिकापुरलाई बनाउँथ्यो।
डोटी किन भएन, धनगढी किन भएन भन्नेसँग सरकार भएन हाम्रो।
हामीलाई छैन
तर टिकापुरको विकासका लागि राज्यले न्याय गर्न टिकापुरमा हुनु पर्थ्यो।
एकदमै, किनभने राज्यले न्याय किन गरिनु पर्थ्यो भने त्यो घटनाको मार धनगढी र डोटीले सहेको छैन नि त, त्यो घटनाको मार त टिकापुरले सहेको छ। र त्यो जुन घटनाको मार चाहिँ एउटाले सहने, क्यापिटल चाहिँ तपाईँको राजधानी चाहिँ एउटाले लिएर त्यो त न्यायिक भएन नि त, सरकारले पनि त हेर्नुपर्ने कुरा हो त्यो।
टिकापुर के राजधानी बनाउनका लागि लायक थिएन? तपाईँको भनाइ के छ?
टिकापुर म भजगाईजी तपाईँलाई भन्छु, टिकापुर जस्तो हजुरलाई राम्रोसित थाहा छ नेपालमा कुनै पनि सहर छैन। यति व्यवस्थित, यति प्लानिङ सिटी, नेपालको टप सिटी हो। राजधानी योभन्दा राम्रो के हुन सक्छ? आज तपाईँले धनगढीमा गएर, आज तपाईँले धनगढी गएर तपाईँले 100 बिघा केही ठुलो प्लान आयो, राजधानीमा केही ठुलो प्लान आयो, 100 बिघा तपाईँलाई चाहियो भने कहाँबाट ल्याउनुहुन्छ तपाईँ? हामी 400 बिघा दिन्छौँ राज्यलाई पर्यो भने हामी 350 बिघा तपाईँको चाहिँ 280 बिघा तपाईँको हाम्रो चाहिँ बहुमुखी क्याम्पससँग छ, पार्कसँग 150-200 बिघा छ होइन। हामीसँग जति पूर्वाधार नेपालमा टिकापुर जति पूर्वाधार कसैसँग पनि छैन। र यो राजधानी हुनलाई टिकापुर एकदम क्यापेबल हो, तर राज्यले नहेरेको।
किन पुग्न सकेन दबाब सरकार कहाँ? नेता कम भए, नेताको दबाब कम भयो।
खास गरी हाम्रो चाहिँ हामी कहाँ तपाईँको हाम्रो लिडरसिपै हामीले नपाएको बजगाईजी। लिडरसिप किनभने अब हेर्नुहोस्, सबैको धनगढीको पनि सबैले आफ्नो ठाउँमा राजधानी माग्नु उहाँहरूको हक हो र चाहन्छ पनि, त्यो स्वाभाविक पनि हो, हामी त्यसलाई अस्वाभाविक रूपमा लिन्नौँ। तर कुरा के हो भने हामीले लिडरसिप राम्रो नपाएकै अवस्था हो बजगाईजी, होइन भने टिकापुर यो स्थितिमा रहिरहँदैन। तपाईँलाई थाहा छ टिकापुर तपाईँको टिकापुर सँगसँगै धनगढी डेभलप भएको हो, महेन्द्रनगर डेभलप भएको हो। तर यो कुनै ऐतिहासिक सिटीहरू अरू पनि होइन, ऐतिहासिक सिटी टिकापुर पनि हो, अरू सँगसँगै डेभलप भएको। अब यो जहाँको अलिकति पछाडि सरकारले चाहिँ नहेरेको चाहिँ पक्कै पनि हो,
सुन्दर सहर टिकापुर जुन गतिमा विकास हुनुपर्थ्यो त्यो अझै हुन सकेका छैन।
त्यो भइरहेको छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब हामीलाई पनि तपाईँको हामीले यो महोत्सवलाई निरन्तरता दिए। यहाँ चाहिँ जस्तो अब यहाँ अहिले हामीले कुरा पहाडसँग जोड्नलाई जस्तो हामीसँग एक्सिस रोडहरू छैन, जस्तो तपाईँको अब बोर्डर पनि तपाईँको रोड यता तपाईँको ठुलो भोल्युममा तपाईँको सामान नआइकन हामी यसलाई चाहिँ मूल भन्सार बनाउनलाई पनि हामीलाई केही कठिन हुने भएर अहिलेको हाम्रो चाहिँ प्रमुख मागै हामीले चाहिँ पहाडसँग लिङ्क गर्नलाई जस्तो चिसापानीको बाटो खोल्ने होइन, र लम्कीसँग अब हामी चाहिँ लम्कीलाई र टिकापुरलाई अलग नगरेर हामी एउटा टिम बनेर चाहिँ हामी चाहिँ अगाडि माग राखेर पहाडको बाटो बनाउन लाग्नुपर्छ भन्ने हाम्रो धारणा छ। हामीले सम्भवतः हामीले प्रमुख मागै तपाईँको त्यो पहाडको बाटो निकासका लागि हामी चाहिँ
जस्तो पर्यटनको सवालमा हामीले कुरा गऱ्यौँ, यहाँ चाहिँ ऱ्यापिङको सम्भावना टिकापुरमै छ, टिकापुर पार्क टिकापुरमै छ।
छ
यी सब थोक हुँदाखेरि पनि योजनाको अभाव नै हो हामी पछाडि पर्नुपर्ने बाध्यता।
एकदमै योजना
हामी कहाँ धेरै पर्यटक आउनु पर्थ्यो, सिजनमा टिकापुर पार्क घुम्न आए पनि, तर निरन्तर आउनेको सङ्ख्या न्यून छ।
न्यून छ। त्यही पिकनिक टाइममा भएर अरू बेलामा तपाईँको खास गरी यो तपाईँको अलिक भएको भन्दा बढी म्यासेजहरू तपाईँको अलिकति बढाइ चढाइ चाहिँ म्यासेजहरू छोडिएको छ। बाहिरको मान्छे नआउने मान्छेले टिकापुर के पो हो, जान हुन्छ हुँदैन जस्तो पनि फिल गरिरहेको हामीले भेटेका छौँ। त्यस्तो केही पनि छैन, छनलाई यहाँ सबै कुरा मिलेकै छ। तर अब यो खास गरी राज्यको एउटा दृष्टि भयो, राज्यको दृष्टि टिकापुरलाई अलिकति तपाईँको सम्पूर्ण रूपमा नपुगेको कारणले गर्दाखेरि टिकापुर अलिकति हामीले अलिक पछाडि परेको महसुस दिने प्रयासमा छौँ। र त्यो समुदायलाई हामीले चाहिँ आफूसँग लगेर अनि हेर्न आउने मान्छेले पनि एउटै थलोमा देख्नुभयो भने उहाँहरूलाई पनि फिल होला, उहाँहरू मिलेर बस्नु भएको छ, केही छैन, बाहिर छोडिएको सन्देश जस्तो केही पनि छैन, सद्भाव कायमै छ। तर तपाईँको जस्तो हामीले जस्तो पहिला निरन्तर तपाईँको हामी लागेर यो व्यवसायहरूको आगजनीको क्षतिपूर्तिपछि केहीसम्म हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति इन्भाइरोमेन्ट चाहिँ मिलाउन त्यसमा सफल भएका छौँ। बजगाईजी, अब यो अलिकति दिन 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 अलिकति यो चाहिँ मिल्दै मिल्दै गइरहेको छ, त्यस्तो केही
महोत्सवप्रति व्यापारीको रुचि के छ? उनीहरूको एउटा ऊर्जा जुन महोत्सव हुने एउटा खुसी हुन्छ नि, त्यो कतिको पाउनु भएको छ?
होइन। यस्तो छ, केही व्यवसायीहरू खुसी हुनुहुन्छ, सहयोग छ, सहयोग सबै व्यवसायीको छ, केही व्यवसायी खुसी हुन्छ र हामी वस्तुगतसँग मिटिङ राख्दा केही व्यवसायीको चाहिँ महोत्सव चाहिँ गरुन्जेल बजारमा चहलपहल घट्ने र व्यवसाय कम हुने भएको भएर नगर्दा हुन्छ कि भन्ने कुरा पनि एक दुईवटा व्यवसायीबाट आएको हो।
त्यसलाई सहयोग पनि भन्न सक्छौँ होला।
र उहाँहरूलाई हामीले के कुरा सम्झायो भने ल समग्र रूपमा 7 दिनमा हजुरको व्यवसाय केही न्यून भए पनि समग्र टिकापुरमा दुई चारवटा विकासका ठुला चाहिँ हामीले काम गर्न सक्यौँ भने त्यो दीर्घकालीन रूपमा चाहिँ यहाँहरूलाई बेनिफिटै हुने कुरा उहाँहरूलाई हामीले सम्झाएपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ, सबैले सहयोग गरिरहनु भएको छ। त्यस्तो
अब अहिलेसम्म कति प्रतिशत जति पुरा भयो महोत्सवको खास तयारी?
लगभग 80% हामीले सकिसक्यौँ, 80% हामीले कम्प्लिट गरिसक्यौँ। अब त्यही 20%को फाइनली कामहरू बाँकी छ, लगभग सकिसक्यो।
कति दर्शक उतार्ने लक्ष्य छ आयोजकको? स्टलहरू केही थप गर्नु भएको छ या विगत चाहिँ यस वर्ष पनि त्यति नै स्टल छन्?
नै स्टलहरू चाहिँ हामीले थपेको छैनौँ। स्टल चाहिँ अलिकति हामीलाई त्यो अघिल्लो सालको अनुभवले स्टल बढाउँदाखेरि हाम्रो चर सानो भएर अलिक भिडहरूलाई गाह्रो हुने भएर स्टल चाहिँ हामीले भित्रको स्टलहरू चाहिँ अटोको चाहिँ घटाएको छैनौँ, भित्रको स्टल चाहिँ अलिकति कम गरेको छौँ। किनभने हामीलाई स्पेस अघिल्लोचोटि अलि धेरै टाइट भएर अनि त्यसपछि अनि धेरै मासु उतार्ने हेतुले हामीले चाहिँ बरु एरिया बढाएका छौँ, ओपन स्पेस चाहिँ हामीले मञ्चको वरिपरिको ओपन स्पेस बढाएका छौँ।
महोत्सवमा फाइदा घाटा तपाईँको कार्यकालमा जो उद्योग बाणिज्य सङ्घ प्लसमा थियो होइन?
हजुर, नै यसमा तपाईँको फाइदा छ। फाइदा हामीले केही आर्जन गर्न, हामीले आर्जन गर्ने मात्र उद्देश्य होइन, तर केही आर्जन आय आर्जन पनि होस् होइन। र तपाईँको के छ भने यसमा धेरै कुराहरू जोडिएको छ। जस्तो यहाँको तपाईँको अहिले हामीले महोत्सव गर्ने डिसिजन गरे लगत्तै अहिले तपाईँको यहाँको डान्स सेन्टरमा हजुर जानुहोस्, हरेक डान्स सेन्टरमा 100-200 जना नाची प्र्याक्टिस गर्दैछ हाम्रो महोत्सवका निम्ति। भनेपछि एउटा युवा जेनेरेसन जुन तपाईँको एउटा चाहिँ कलामा इन्ट्रेस्ट राख्यो भने भोलि उसले चाहिँ तपाईँको यही प्लेटफर्मलाई टेकेर भोलि राष्ट्रिय कलाकार बन्ने तमाम उदाहरणहरू हामीले पहिला टिकापुरकालाई राष्ट्रिय कलाकार टिकापुरका वासीहरूलाई बनाइ पनि सकेका छ यो चेम्बरको महोत्सवले होइन। र यो चाहिँ तयारी उनीहरूले गर्छ, अनि गीत गाउनेले गीतको तयारी गर्दैछ होइन। हरेक विधामा आफआफ्नोतिर सबै लाग्ने भएको हो। यसले चाहिँ समग्र तपाईँको टिकापुरवासीकै निम्ति यो चाहिँ तपाईँको इन्डाइरेक्टली सबैतिर फाइदा पुर्याउँछ।
मेला महोत्सवले टुटेका मन पनि जोड्छ, यस्ता कार्यक्रमहरू निरन्तर भइराख्नु पर्ने हो।
जोड्छ हजुर, भइराख्नुपर्छ। किनभने यो हामीले चाहिँ अब यसलाई चाहिँ निरन्तरता दिनुको कारणै त्यही हो। योभन्दा ठुलो प्लेटफर्म हामीलाई सरकारसँग आफ्ना मागहरू राख्ने योभन्दा ठुलो प्लेटफर्म अन्त मिल्दा पनि मिल्दैन। यो एकदम तपाईँको अब जस्तो हाम्रो पूर्व प्रधानमन्त्रीलाई ल्याएर हामीले टिकापुरको समस्याहरू सबै राख्न पाउने एउटा यो ठुलो अवसर हो। र यसमा चाहिँ स्थानीय प्रोडक्टहरू पनि एउटा बाहिरबाट भिजिट गर्नेले हेर्न पाउने पनि अवसर हो र विद्यार्थीहरूले विज्ञान प्रदर्शनी हेर्छ र कला क्षेत्रमा इन्ट्रेस्ट राख्नेहरूले त्यो मञ्च पाउँछ, जुन मञ्च उसले यो महोत्सव बाहेक यति ठुलो मञ्च पोसिबल पनि छैन।
आम जनताको बुझाइमा टिकापुर महोत्सव के हो सारमा भन्नुपर्दा कसरी बुझ्नुपर्छ?
आम जनताले बुझ्दाखेरि टिकापुर महोत्सव टिकापुरका विकासका निम्ति र टिकापुरको समग्र विकास, जस्तो कला क्षेत्रको विकास, यहाँको तपाईँको बाटाका विकास, सम्पूर्ण विकासका निम्ति चाहिँ एउटा कडी हो र यसलाई चाहिँ राम्रो नजरले हेरिनुपर्छ। किनभने यसले विगतमा तपाईँलाई म एउटा उदाहरण दिन्छु, हाम्रो मनिष खड्का भन्ने एकजना यहीँको कलाकार भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले उहाँ मञ्च हाम्रो महोत्सव हेर्न आएको मान्छे उहाँलाई चाहिँ इच्छा तपाईँको महोत्सव हेर्दा हेर्दै इच्छा जागेर उहाँ हाम्रो चाहिँ मञ्च चढेर उहाँ अहिले तपाईँको राष्ट्रिय कलाकार भएर विभिन्न महोत्सवमा उहाँ जानु भएको। अब मन्जु पौडेलको पनि यहाँलाई थाहा छ, उहाँ एउटा एफएममा तपाईँको चाहिँ जागिर गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ हाम्रो गोपी जोशी दाइले यहाँ महोत्सवको लागि ल्याउनु भयो। गर्दा गर्दा उहाँ अहिले यस्तो टपमोस्ट कलाकार हुनुहुन्छ, उहाँलाई उहाँको टाइम पाउन गाह्रो छ। अहिले धौधौ हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गरेर टिकापुरमा मिलाएका छौँ। जस्तो यो प्लेटफर्मले सबैतिर बेनिफिट, यसमा नेगेटिभ भन्ने यसमा केही पनि छैन, केही तपाईँको सिक्न चाहनेहरूलाई पनि यसमा जोडेको।
हामी अन्तिममा जाउँ।
हजुर
महोत्सव सफल पार्न एक्लै उद्योग बाणिज्य सङ्घले सम्भव छैन, यो सबैको हाम्रो यस क्षेत्रको दायित्व पनि हो।
हजुर हजुर
आम रूपमा व्यापारी र यो रेडियो सुनेर र टेलिभिजन हेर्ने सबै दर्शक र श्रोतालाई तपाईँको भनाइ के छ?
होइन, यो सम्पूर्ण सबै यो उद्योग बाणिज्य सङ्घले मात्र गरेर हुने होइन। यो त हामी चाहिँ तपाईँको हामी लागिरहेको यहाँ सबै आफ्नो पार्टबाट लागि नै रहनु भएको छ। जस्तो नगरपालिका, टिकापुर नगरपालिका, जोशीपुर गाउँपालिका, जानकी गाउँपालिका, उहाँहरू चाहिँ आयोजकमै हुनुहुन्छ होइन। अब हामी सबै लागेका छौँ र सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो कुनै न कुनै तर्फबाट यो समग्र यो टिकापुरका हितका निम्ति र टिकापुरलाई अगाडि बढाउनका निम्ति गरिएको प्रयास हो। यसमा चाहिँ यहाँहरूले सबैले सहयोग गरिदिनु हुन र सबैले आएर महोत्सव भिजिट गरिदिनु हुन म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बजगाईजी, समय हजुरले समयको लागि हजुरलाई पनि धन्यवाद। हजुरले मैले टिकापुर आएर म लम्की जाने ठाउँमा हजुरले आफै टिकापुर आएर मलाई जुन यो चाहिँ महोत्सवको व्यस्ततालाई बुझेर जुन मलाई चाहिँ यहीँ इन्टरभ्यू लिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मालिका एफएमलाई पनि म धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता र दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ टिकापुर महोत्सव 2074 को बारेमा, जसका लागि आज हामीसँग हुनुहुन्थ्यो टिकापुर उद्योग बाणिज्य संघका अध्यक्ष पर्शुराम चपाइ। विशेष यही सकिन्छ। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।